डिजाइनको यस्तो घुमेको पुल। यो किसिमको विशाल ब्रिजहरू अहिले बकैया खोलामा बनिरहेको छ।
सम्पूर्ण साथीहरूमा नमस्कार अनि एक्सप्लोर नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई काठमाडौँ तराई द्रुत मार्गको नयाँ भिडियो सामग्री लिएर उपस्थित भएको छु र ताजा जानकारीमूलक भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा लिएको छु। र आज म तपाईलाई यो काठमाडौँ तराई द्रुत मार्गको नयाँ एपिसोडको अब यो अहिले निजगढतर्फ जाने बाटोतर्फको बकैया खोलामा निर्माणाधीन पुलहरूको बारेमा जानकारी दिने कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। अब यो हो पुल। अब बकैया खोलामा चाहिँ अब रहेको यो अँधेरी महिमाछा नजिकको यो ब्रिज नम्बर 6 पछिको यो ब्रिज नम्बर 7 पुल हो यो। अब यो पुलको चाहिँ अब हामी देख्छौँ अब यो दुईवटा पिलर वारिपट्टि र पारिपट्टि अब बनिसकेको अवस्था हो र चाहिँ अब दुईवटै अब यो पिलरमा एकै साथमा लगभग लगभग यसको चाहिँ ढलानको कामहरू चाहिँ सँगसँगै जस्तै अगाडि बढाइरहेको हामी देख्छौँ। यो छोटो दूरीको पुल हो, यो छोटो दूरीको छ यो खोला। अब तपाईँलाई अब यो ब्रिज नम्बर 6 भयो, अब 7 8 हुँदै अब अगाडिसम्मको दृश्यहरू अब भिडियोहरू तपाईँलाई राखेँ। ब्रिज नम्बर 7 को माथिल्लो भागबाट देखिने दृश्य तपाईँलाई देखाइरहेको छु। अब यस्तो देखिन्छ। अब यो पुलको चाहिँ अब यो काठमाडौँतर्फबाट अब उता निजगढतर्फबाट काठमाडौँतर्फ जाँदै गर्दा यो यतापट्टिको दृश्य हो यो। अब यो पारी वा लेफ्टको चाहिँ हामी पुल देखिरहेछौँ, यसको ढलानको काम अब राइटको भन्दा अगाडि बढिरहेको छ धेरै नै। अब यो हामी देख्छौँ यो अँधेरी महिमाछानिरको ब्रिज नम्बर 6 र यो लगभग जोडिएको जस्तै देख्छौँ, एउटै समान लेभलको चाहिँ हाइटमा छ। यहाँबाट हेर्दाखेरि पारीसम्मको दृश्य एउटै पुल हो कि जस्तो हामीलाई भान हुन्छ। बिचमा एउटा ढिस्को छ, एउटा पहाड सानो, त्यसले चाहिँ छुट्याएको छ यो बकैया खोलालाई। अब त्यसो हुनाले पनि एउटै लेभलमा छ, एउटै यति लामो पुल हो जस्तो हामी प्रतीत हुन्छ यहाँबाट हेर्दा। सोइल इरोजन रोक्नको लागि त्यो किसिमको प्रविधि अप्नाइएको छ। निकै नै हाइट छ। यतापट्टिको सेक्सनमा पनि हामी देख्छौँ बिरुवाहरू उम्रिसकेका छ। अब ब्रिज नम्बर 7 तपाईँलाई देखाइहालियो। अब यो बकैयाको छेउछेउै हामी 7 8 सम्म पुग्छौँ। 7 भइहाल्यो, अब 8 ब्रिज नम्बर 8 तर्फ जाँदैछ। 6 7 को अहिले हामीले हेरेको ब्रिज चाहिँ त्यही हो। माथिबाट ओह्रालो निकै कठिनाइ भयो। अब त्यहाँ धुलाम्य मोटरसाइकललाई चिप्लने टाइपको चाहिँ बाटो रहेछ माथिबाट भिडियो गर्नको लागि। अब यो बगरै यो तिरैतिरको चाहिँ बाटो हो यो कन्स्ट्रक्सन एरियासम्म जाने बाटो। अब पुरै चुरे पहाडहरू हामीले हेर्दै जान सक्छौँ यो बाटो जाँदा। अनि बकैया खोलाको कञ्चन पानी पनि देख्छौँ हामी। अघि माथि डाँडाबाट पनि हामी चाहिँ 8सम्म पुग्ने बाटो थियो, तर हामी त्यो बाटो गएनौँ। त्यो माथि डाँडाबाट थियो, हामी तलको छोटो बाटोबाट आइयो यो खोलाको तिरतिरै। माथिपट्टि पनि बाटो बनेको छ कन्स्ट्रक्सन एरियामा। ल अब हामी ब्रिज नम्बर 8मा आइपुग्दैछौँ। अघि हामी माथि डाँडाबाट झरेको भए हामी 8मा आइपुगिन्थ्यो। तल्लो बाटोबाट आइयो हामी। ल ब्रिज नम्बर 8को चाहिँ अब एकपट्टिको साइड त जोडिसकेको रहेछ, एकपट्टिको लेनको चाहिँ पुलको भाग।
यो काठमाडौँ तराई द्रुत मार्गको निजगढतर्फ जाँदै गर्दाखेरि यो बकैया खोलातर्फ रहेका पुलहरू जुन निर्माणाधीन अवस्थामा रहेका छन्, उक्त पुलको नयाँ अपडेट सम्बन्धी म आजको भिडियो राख्दैछु। अब यो चाहिँ ब्रिज नम्बर 8 हो। यो बकैया खोलाको चाहिँ 8औं पुल पर्दछ, जुन नेपालको चाहिँ यो राष्ट्रिय गौरवको आयोजना यो काठमाडौँ तराई द्रुत मार्गको 89वटा पुलहरू रहेका छन्, निर्माणाधीन अवस्थामा रहेका छन्। सो पुलमध्येका पुलहरूमध्ये पनि यो एउटा पुल पनि हो र यो पुल चाहिँ हामी देख्छौँ यो निकै नै हाइटमा रहेको छ। अघिल्ला भिडियोहरू पनि तपाईँलाई यहाँको बारेमा जानकारी राखेको थिएँ। र यो पुलको चाहिँ अब एकपट्टिको लेनको चाहिँ भाग चाहिँ कम्प्लिटली अब यसको ढलानको कार्य सकिएको छ र भने अर्कोपट्टिको लेनको ढलानको कार्य चाहिँ बिचमा केही भाग जोडिन बाँकी रहेको अवस्था हो। यहाँनिर चाहिँ अब बकैया खोला अलिकति गहिरो जस्तो देखिन्छ, हरियो देखिन्छ। अब यहाँ अलिकति डम्पिङ गरिएर पनि हो, किनभने यो निर्माण स्थलतर्फ त्यो ह्यान्ड पाइपहरू राखेर चाहिँ पानीको निकास कटाइएको छ। त्यसो हुनाले पनि यहाँनिर चाहिँ अलिकति गहिरो जस्तो देखिन्छ। यो पानी चाहिँ हामी दक्षिणतिरबाट यो उत्तरतर्फ बगिरहेछ। यो हामी यसरी देख्छौँ यो बकैया खोला अहिले। अब यसरी माथिबाट यसरी आएको हो यो पुल। अब अघि हामी तपाईँलाई ब्रिज नम्बर 7 को देखाउँदाखेरि अब त्यहाँबाट चाहिँ माथि बाटो निर्माण भएको थियो, अब त्यो सेक्टरबाट आउने पुल हो। अब यहाँनिर चाहिँ अब देखिरहेछौँ यो पहाडलाई फुटाइएको छ। अब यहाँनिर यो मुख्यतया यो यहाँनिरबाट फास्ट्याग जाने ठाउँनिर चाहिँ अब यो केही भाग केही चाहिँ पहाडको संरचना यहाँ भत्काएको हामी देख्छौँ। पुलको चाहिँ अब पारिपट्टिको सेक्टरलाई जोड्ने ठाउँहरूमा अब बनाउन लागि होला। अब काम भइरहेको छ, आज बिदाको दिनमा पनि काम भइरहेको छ केही सेक्टरहरूमा, भने केही सेक्टर चाहिँ बिदा चाहिँ भएको छ आज शिवरात्रि भएकोले पनि। माथि चाहिँ वेल्डिङको कामहरू भइरहेको छ अहिले। हामी चाहिँ अहिले लगभग यो ब्रिज नम्बर 9 मा आइपुगेका छौँ। पुरै मूल पानी यहाँनिर चाहिँ बाटोभरि देख्छौँ रसाएको छ यहाँ पहाडबाट। ब्रिज नम्बर 9 चाहिँ अब अलिकति युनिक टाइपको छ, कर्भ आकारको युनिक ब्रिज मध्येमा यो पर्छ। यो ब्रिज नम्बर 9 को पुल, यो अलिकति कर्भ आकारको बनेको पुल भनेको यही नै हो। अब यो यतापट्टि निजगढबाट काठमाडौँतर्फ जाँदाखेरि दुईवटा पिलरमा चाहिँ जोडिन बाँकी रहेछ। अलि अगाडि गएर देखाउँछु है यहाँको सेक्टर। यो 9 नम्बरको ब्रिज यस्तो छ, पुरै घामै सेक्छ यो ब्रिजले। यो हो ब्रिज नम्बर 9। यो काठमाडौँ तराई द्रुत मार्गमा पर्ने यो ब्रिज नम्बर 9, यो बकैया खोलामा नै पर्दछ। यो पनि नेपालका चाहिँ अब यो राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुत मार्ग 89वटा पुल मध्येमा यो पनि एउटा पुल पर्दछ।
विशेष गरिकन यो अलि नौलो डिजाइनको छ, कर्भ आकारको तपाईँले देखिरहनु भएको छ, अलिकति घुमेको। अब यो किसिमले चाहिँ यो पुलको संरचना बनेको छ। भने एकपट्टि साइडको चाहिँ लगभग लगभग ढलानको काम चाहिँ सकिन लागेको छ र अन्तिममा दुईवटा पिलरमा चाहिँ अब ढलानको कार्य सकिन मात्रै बाँकी रहेको छ भने अर्कोपट्टि साइडको चाहिँ काम चाहिँ सुरु भएको छ बिचको पोलबाट र यतापट्टि वारिपट्टिको साइडको पोलमा पनि केही काम भएको छ। अब यस्तो किसिमको संरचना यहाँ बनेको। अब पारिबाट हामी हेर्दै जाउँ, आउँदाखेरि यस्तो छ, अलिकति नौलो डिजाइनको यस्तो घुमेको पुल यस्तो देखिन्छ। यो 9 नम्बरको ब्रिज यस्तो छ संरचना। यहाँ खोला तल बगिरहेछ। अनि यो पुलको म तलबाट छु, एकदमै तलबाट हेर्दा यो पुल कस्तो देखिन्छ त हेरौँ है त। यो यसरी माथिपट्टिको संरचना देखाइरहेको छु तपाईँहरूलाई, यस्तो तालले घुमेको छ। दर्शकवृन्द, तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री राख्नेछु। तबसम्मलाई बिदा चाहन्छु।